र भारत बीच छिमेकी, हामी छिमेकी हौँ र हाम्रा सीमा विवादहरू छन्, त्यसमा कुनै दुविधा छैन। पश्चिमको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालको हो। त्यसको ऐतिहासिक दस्तावेजहरूको आधारमा नेपालले आफ्नो भूभागको रूपमा यसलाई मानिराखेको छ र भारतले पनि उसले पनि आफ्नो दावा प्रस्तुत गरेको सत्य हो। त्यसको कारणले नै हामी कन्फ्लिक्टको अवस्थामा हौँ। तर त्यसका बावजुद पनि हामी स्पष्ट छौँ, यो भूभाग लगायत अन्य विवादमा रहेका भूभागहरू, सुस्ता लगायत भूभागहरू नेपालको हो। तर त्यसका बावजुद पनि हामी तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेजहरूको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा कूटनीतिक वार्ता मार्फत हामी विषयहरू समाधान गर्न चाहन्छौँ भनेर मैले यहाँ सम्मानित सदनलाई पनि जानकारी गराएको छु। र हामीले यी विषयहरू हाम्रा एक्जिस्टिङ विद्यमान सीमासँग जुन दुई देशबीच विद्यमान जुन मेकानिजम्सहरू छन्, संरचनाहरू छन्, तिनीहरू अहिले काम गर्दैछन् सीमा क्षेत्रमा। त्यसका बोर्डर वर्किङ कमिटीका मिटिङहरू पनि आगामी महिना हुँदैछन्। त्यसले गर्दाखेरि मूल रूपमा हामीसँग विद्यमान संयन्त्र मार्फत यी विवादहरूको हामी विषयहरू समाधान गर्न चाहन्छौँ भन्ने नेपाल सरकारको धारणालाई फेरि मैले एकपटक जाहेर गरेँ यो सम्मानित सदनमा। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले भ्रष्टाचारको विषय चाहिँ अदालतमा लगेको छ। तर त्यो अब भ्रष्टाचार र अदालतको प्रक्रियामा मैले यहाँ टिप्पणी गर्न उपयुक्त भएन। तर नेपाल सरकार र तत्काल एउटा कम्पनीले कन्ट्र्याक्चुअल अब्लिगेसनमा हामी छौँ। भोलि अदालतले कसरी प्रमाणित गर्छ त्यो अदालतको विषय भयो। तर हाल हामी नेपाल सरकार र कम्पनी बिच कन्ट्र्याक्चुअल अब्लिगेसनमा छौँ र यदि हामीले त्यो कुनै फन्डामेन्टल आधार भोलि अदालतले बोल्नुभन्दा अगाडि नै हामीले त्यसमा टिप्पणी गर्नु उपयुक्त नभएको कारणले गर्दा हामी यति बेला आजको एक हप्ताभित्र हामी नयाँ कम्पनी मार्फत ट्रान्जिसनमा जाँदैछौँ। अर्को सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट हामी उपलब्ध गराउने तयारीमा छ यति बेला पासपोर्ट विभाग। र त्यसैको तयारी स्वरूप यो हप्ता 3 दिन विशेष गरी।